अब यहाँ सरिता, मान्य सरिता गिरी 9841 उहाँको नाम सरिता गिरी 9841 25 19 19 सिराहा, भारतीय नागरिकता, अङ्ग्रेजी नागरिकता। माननीय सीता देवी यादव, माननीय सीता देवी यादव उहाँको नम्बर छ 9851232990, सिराहा, भारतीय नागरिकता, अङ्ग्रेजी नागरिकता। मलाई के चाहना छ भने अब हामी जो चाहिँ भारतको नागरिकता पनि छ, नेपालको अङ्गीकृत नागरिकता पनि लिएका छ, अब यस्ता दलालहरूलाई हामीले सकेसम्म चाहिँ नेपालको संसार समाजबाट, नेपालको समुदायबाट, नेपाल देशबाट यिनलाई चाहिँ हामी बहिष्कार गरौँ, देश निकाला गरौँ। म हामीसँग कालो मुसो रेडी छ, हामीले चाहिँ रेडी छ। हामी उहाँलाई चाहिँ भेटेपछि सामूहिक रूपमा हामीले कालो मुसो दल गर्न चाहन्छौँ।
अलिकति
यसो अङ्गीकृत नागरिकता लिएका जो भारतीय नागरिकता छ तिनीहरू साथीहरूलाई हामीले आगामी दिनमा निकट भविष्यमा वडा सदस्यको पनि टिकट दिनुहुन्न। त्यहाँ
युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। यहाँ हाम्रो अगाडि अहिले हुनुहुन्छ मङ्गल थापा, जसले सरिता गिरीका धेरै कुराहरू, गतिविधिहरू कसरी उनले राष्ट्रलाई अहित गर्दैछिन् भन्ने विषयमा केही कुराकानी गर्दै हुनुहुन्छ एकातिर भने अर्कोतिर एमसिसीका बुदागत रूपमा गलत छ भनेर पनि त्यसलाई देखाउँदै हुनुहुन्छ। सँगसँगै तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी नेपाल प्रहरी महेन्द्र पुलिस क्लब अगाडि आएका छौँ, जहाँ आवरण अनसन बसेका पुण्य गौतम लगायत 6 जनाको टोली आइसकेपछि, प्रहरीको नियन्त्रणमा आइसकेपछि यसै विषयमा केही कुराकानी गरौँ भनेर मङ्गल थापा यो ठाउँमा पनि आउनुभइरहेछ। सर्वप्रथम स्वागत गर्दछु।
धन्यवाद sir, thank you so much.
पहिलो प्रश्न त मैले यहाँलाई गर्न चाहेँ, सरिता गिरीले संसदभित्र भाषण गर्नु हिन्दीमा र उहाँका सबै अभिव्यक्तिहरू लिपुलेखदेखि कालापानीदेखिका सबै अभिव्यक्ति इन्डियनलाई माया गरिएको छ। किन नेपालमा बसेर इन्डियनलाई माया गर्ने, नेपालको संसदभित्र बसेर किन अर्को देशको तारिफ गर्ने?
अब उहाँ जस्तो सरिता गिरी जस्तो राष्ट्रघाती दलालले यो देशमा बस्नुहुन्न, यो देशबाट निकाला गर्नुपर्छ म भन्न चाहन्छु। किनभने भारतको चाहिँ नेपालका नुन खाएर, नेपालको नुन खाएर भारतको गुणगान गाएको छ। यो गुणगान नेपाली जनताको हितमा छैन। उहाँको अभिव्यक्तिले नेपालको स्वतन्त्रतालाई कमजोर पारेको छ, नेपालको भौगोलिक अखण्डतामाथि आक्रमण गरेको छ। यस्ता सरिता गिरी जस्ता दलालहरूलाई अब यो देशबाट चाहिँ हामी बहिष्कार गरौँ, सामाजिक बहिष्कार गरौँ, राजनीतिक बहिष्कार गरौँ। त्यस्ता भारतीय दलाल के अरे नागरिकहरूलाई जसले चाहिँ भारतको के अरे भारतलाई माया गरिरहेका छन् तर नेपालको सांसद पद खाएर भारतलाई चाहिँ के अरे सहयोग गरेका छन् तर नेपाललाई चाहिँ ठाडो चुनौती दिने। म सरिता गिरीलाई के चुनौती दिन चाहन्छु भने तपाईँ अहिलेसम्म महिला भएर चाहिँ बस्नुभएको छ, यदि उहाँ पुरुष भइदिएको भए हिजो मङ्गल थापाले कालो मुसो दलिसकेको थियो। मैले विभिन्न के अरे राजनीतिक हामी लैङ्गिक विधि होइन, उहाँलाई एउटा म मानव ह्युम्यानिटीले एउटा मानवता भएको नाताले अब चाहिँ उहाँको चाहिँ हरकत यदि चाहिँ उहाँले चाहिँ नेपाली जनताको माझमा माफी मागेन, नेपाल आमाको पहिचानलाई माफी मागेन, तपाईँ हामीलाई माफी मागेन भने उहाँलाई हामीले जहाँ भेट्यो त्यहीँ कालो मुसो दल्न हामी तयार हुनुपर्छ।
कालो मोसोको लागि पनि लैङ्गिक
मैले हिजो फोन गरेको छु उहाँलाई, छौँ हामी छौँ, हिजो मैले फोन गरेको छु।
हुनुपर्छ कि छौँ?
उहाँले यति डराउनु भएको छ कि सरिता गिरीको नम्बरमा मैले फोन गर्दा तपाईँ सरिता गिरी बोलेको होइन भन्दा म बोलेको होइन भनेर उहाँले चाहिँ फोन काटिदिनु भयो। किनभने आज चाहिँ देशको चाहिँ स्वाधीनतालाई दिउँसै दिनमै चाहिँ के गर्ने बलात्कार गर्ने, दिनमै चाहिँ कमजोर पार्ने त्यस्ता भारतीय दलालहरूलाई हामी देशभक्त युवाहरू, नागरिक के अरे युवाहरू जो चाहिँ नेपालको हित चाहने, नेपालको प्रगति चाहने, नेपालको समृद्धि चाहने, नेपालको विकास चाहने युवाहरू एकजुट भएर सरिता जस्ता दलाल चाहिँ सांसदहरूलाई नेपाल सरकारको सांसद पदबाट खारेज गरौँ। होइन भने यदि चाहिँ नेपाल सरकारले, हामी सुझाव दिन चाहन्छु, अपिल गर्न चाहन्छु, देशका सम्पूर्ण परिवर्तनकारी युवालाई म आग्रह गर्न चाहन्छु, अनुराग सबीलाई आग्रह गर्न चाहन्छु, युवा सङ्घले विज्ञप्ति के अरे टाँसिसकेको छ कि एक हप्ताभित्र उहाँलाई सांसदबाट खारेज नगरे त्यसको प्रतिकार गर्न हामी तयार छौँ भनिरहेको छ। तर म यहाँ कुनै पनि अब के भन्छु भने निस्वार्थ तरिकाले मङ्गल थापा, सरिता गिरी दलाल जस्ता चाहिँ के अरे दलालहरूलाई यो चाहिँ के अरे यो देशको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक के अरे क्षेत्रबाट हामी चाहिँ उहाँलाई चाहिँ के अरे बहिष्कार गरौँ भन्न चाहन्छु। मैले भारतीय दलाल, यहाँ सुन्नुहोस्, भारतीय दलाल जो चाहिँ भारतीय नुन खाएर नेपाल आमाको अस्मितामाथि चाहिँ के अरे सधैँ चाहिँ खेलवाड गर्ने, अस्मितालाई सधैँ कमजोर पार्ने सम्पूर्ण चाहिँ के अरे नेपालको सांसद पदमा रहेका तर नेपालको अखण्डतालाई कमजोर बनाउने ती दलाल, ती रको चाहिँ पैसाबाट खाने साथीहरूको नामसहित म यहाँ के अरे नम्बर भन्न गएको छु तपाईँलाई। भारतीय दलाल र भारतको गुणगान गाएर नेपालको अस्मितालाई, नेपालको पार्लियामेन्टलाई, सार्वभौम सत्तालाई, सार्वभौमिकतालाई कमजोर बनाउने म क्रमशः चाहिँ भारतीय दलालहरूका तर नेपालका सांसदहरूको जो चाहिँ अङ्गीकृत नागरिकता लिइरहेका छन्, म एक नम्बरमा नाउँ लिन चाहन्छु माननीय सुरेश चन्द्र दास को, उहाँको नम्बर छ 98 18 72386, सिराबाट दुईबाट उहाँ चाहिँ भारतीय नागरिकता, अङ्गीकृत नागरिकता उहाँसँग दुइटै छ, नेपालको पनि नागरिकता छ, भारतीय र सरकारी हो।
अनि सरकारले किन
यहाँ सुन्नुहोस्, म सरकारले कार्यक्रम अब हामी लाग्नुपर्छ। माननीय महन्त ठाकुर नम्बर 98 5 1 0 0 6 6 6, महोत्तरी 3बाट उहाँ भारतीय नागरिकता पनि छ, नेपालको अङ्ग्रेजी नागरिकता पनि छ उहाँसँग। अरू माननीय राजेन्द्र महतको पनि छ 98 5 10 6 0 0 3 0, धनुषा 3बाट उहाँ चाहिँ के अरे विजयी भएको सांसद, भारतीय नागरिकता, नेपालको अङ्ग्रेजी नागरिकता लिएको मान्छे तपाईँ। अब यहाँ सरिता, मान्य सरिता गिरी 98 41, उहाँको नाम सरिता गिरी 98 41 25 19 19, सिराहा, भारतीय नागरिकता, अङ्ग्रेजी नागरिकता। अर्की थियो नि त्यो अर्की, त्यो कालो के अरे कालो चाहिँ के अरे अनुहार भएको सांसद के अरे सांसद भवनमा पार्लियामेन्टमा चाहिँ सरिता गिरीको चाहिँ सपोर्ट गर्यो, बचाउ गर्ने, रक्षा गरिरहेको उही अभिव्यक्तिको रक्षा, तर गङ्गा चेलीलाई चाहिँ गाली गरेको थियो। उहाँको नाम हो माननीय सीतादेवी यादव, माननीय सीता देवी यादव, उहाँको नम्बर छ 98 5 12 32 990, सिराहा, भारतीय नागरिकता, अङ्गीकृत नागरिकता।
मैले एउटा प्रश्न चाहेँ, तपाईँले यो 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 मोबाइल नम्बर उहाँको सार्वजनिक गर्दै गर्दा यहाँलाई डर लाग्दैन?
यस्ता दलालहरूलाई अब नखेल्नुपर्छ। मलाई डर किन लाग्ने? जो चाहिँ नेपाल आमाको अस्मितालाई बलात्कार गरिरहन् भन्ने होइन, भारतको चाहिँ कुटनीति तरिकाले भारतलाई सपोर्ट गर्ने, नेपालको अस्मितालाई समाप्त पार्ने यस्ता दलालहरूको विरुद्धको लागि मङ्गल थापा आहुति दिन तयार छ, मर्न तयार छ। जबसम्म यस्ता दलालहरूलाई नेपाली जनताले तह लगाउँदैन, जबसम्म यस्ता के अरे दलालहरूलाई नेपाली नागरिकले तह लगाउँदैन, त्यहाँसम्म हाम्रो देशको विकास समृद्धि केही पनि हुँदैन। क्लियर कटमा बुझ्नुहोस्, जबसम्म चाहिँ यहाँ भारतीय नागरिकता छ।
हाम्रो दर्शकले के गरोस् यो नम्बरमा भन्ने यहाँको चाहना छ।
मलाई के चाहना छ भने अब हामी जो चाहिँ भारतको नागरिकता पनि छ, नेपालको अङ्गीकृत नागरिकता पनि लिएका छ, यस्ता दलालहरूलाई हामीले सकेसम्म चाहिँ नेपालको समाजबाट, नेपालको समुदायबाट, नेपाल देशबाट यिनलाई चाहिँ हामी बहिष्कार गरौँ, देश निकाला गरौँ म भन्न चाहन्छु। किनभने भारतको पनि नागरिकता लिने, नेपालको अङ्गीकृत नागरिकता पनि लिने, फेरि ती अङ्गीकृत नागरिकता लिएका साथीहरू मुलुकको चाहिँ राष्ट्रपति हुन पाउँछ भनेर जुन खालको अभिव्यक्ति दिएको छ, भारतको नागरिकता लिएर नेपालको राष्ट्रपति के अरे बन्नुपर्छ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, पक्कै पनि यो अभिव्यक्ति नेपाली जनताको पक्षमा छैन म भन्न चाहन्छु सर।
अहिले यसै बिचमा दर्शकबिन यहाँहरूले थाहा पाउनुभयो, उहाँले सबैजनाको नम्बर दिनुभयो र भन्नुहुन्छ म कालो मोसु लाउनु परे लाउँछु, राष्ट्रको लागि मर्नु परे मर्छु। तपाईँहरूले मङ्गल थापालाई धेरै गाली गर्नुभयो, तर आज उहाँले राष्ट्रको लागि च्यालेन्जको रूपमा सबैभन्दा अगाडि एउटा यस्तो च्यालेन्ज दिनुभयो जहाँ सबैको नम्बर आउट गरेर उहाँलाई भन्नुभयो तपाईँ देशद्रोही हुनुहुन्छ, तपाईँ नेपाल घाती हुनुहुन्छ, नेपालको अस्मिता विरुद्ध तपाईँको अभियान छ भने म तपाईँलाई कालो मोसो लाउनको लागि रेडी छु, जहाँ भेटेँ त्यहीँबाट गर्ने। कालो मोसो के रेडी छ तपाईँसँग कि किन्नु पर्यो?
हामीसँग यहाँ सुन्नुहोस्, हामीसँग रेडी छ, हामीसँग कालो मुसो रेडी छ, हामीले चाहिँ रेडी छ। हामी उहाँलाई चाहिँ भेटेपछि सामूहिक रूपमा हामीले कालो मुसो दल गर्न चाहन्छौँ।
अलिकति
यहाँ सुन्नु, अङ्गीकृत नागरिकता लिएका जो भारतीय नागरिकता छ तिनीहरू साथीहरूलाई हामीले आगामी दिनमा निकट भविष्यमा वडा सदस्यको पनि टिकट दिनुहुन्न, त्यहाँभन्दा तल्लो दर्जामा राखेर नेपालको समृद्धि र विकासको लागि उनीहरूलाई जोड दिनुपर्छ।
यहाँको सरकार, यहाँ अहिले कम्युनिस्ट सरकार छ राष्ट्रमा, राइट? यदि यो अवस्थामा तपाईँहरूको सङ्गठनले बाटोमा घेर्नु खोज्नु भन्दा पनि सिधै सङ्घीय भवनभित्र गएर हाल आउन किन नसक्ने?
हामी त्यो खालको चाहिँ प्रयत्नमा छौँ। हामी आवाज उठाउँछौँ, सम्माननीय प्रधानज्यूलाई भन्न चाहन्छु, म सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन चाहिँ भारतीय चेली तर नेपालको बुहारी, तर बुहारी पनि दुई खालको हुन्छ, एउटा घर मिलाउने, एक घर बाँड्ने हो। सरिता गिरी भनेको घर बाँड्ने बुहारी हुन्। यो घर बाँड्ने, देशको के अरे अस्मितालाई लुट्ने, कमजोर बनाउने, लिम्पुवाधुरा कालापानी हो बर्खास्त गर्नु, देशबाटै निकाला गर्नुपर्छ।
उहाँलाई चाहिँ संसदबाट बर्खास्त मात्रै कि देशबाटै निकाल्नु?
संसदबाट मात्र के अरे बर्खास्तले मुलुकको चाहिँ के अरे समस्याको समाधान, उहाँलाई देशबाट निकाल्नुपर्छ। किनभने उहाँले नेपाली सेनालाई लान्छना लगाउनु भएको छ, नेपाली सेनाको छविलाई चाहिँ धावा के अरे बोल्नु भएको छ। निजगढमा बनिरहेको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थललाई हामी बनाउन दिन्न, हामी विकास हुन दिन्न, समृद्धि हुन दिन्न भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, यो नेपाल देशको हितमा छैन, तपाईँ हाम्रो हितमा छैन। अर्को भन्न चाहन्छु, उहाँले लिम्पुवाधुरा भारतको हो भनेर भन्ने सांसदले नेपालकै के अरे सांसदमा किन बस्नु?
अनि उहाँले त ऋषि धमलाको कार्यक्रम,
औचित्य छैन उहाँलाई, लाज लाग्दैन? ऋषि त परेमा हुने लिम्बुवाधुरा भने भारतको। म चुनौती दिन चाहन्छु भारतीय दलालहरूलाई पनि, यदि तिम्रा चेलीहरूलाई समयमा सुधारेन भने, समयमा त्यो अभिव्यक्ति सच्याएर नेपाली जनताको बिचमा माफी मागेन भने, नेपाल आमाको अस्मितासँग माफी मागेन भने हामी सरिता गिरीलाई जहाँ भेटो त्यहीँ हामी कालो मुसो दलेर नेपालको सांसदबाट बर्खास्त गर्न चाहन्छु, नेपाली राजनीतिबाट बहिष्कार गर्न चाहन्छु, नेपाल देशबाट बहिष्कार गर्न चाहन्छु। नुन नेपालका खातिए, गुणगानी के अरे भारतका गादिए, यस्ता चाहिँ के अरे दलाल विरुद्ध हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट हो। म भन्न चाहन्छु राष्ट्रियताको सवालमा मङ्गल थापा न पार्टीलाई चिन्छ न सरकारलाई चिन्छ, देशको माटोलाई चिन्छ, देशको भूमिलाई चिन्छ, देशको पहिचानलाई चिन्छ, नेपाली आमाको के अरे पहिचानलाई चिन्छ। म चाहिँ देशको राष्ट्रियताको लागि, देशको चाहिँ अग्रगामी परिवर्तनको लागि मङ्गल थापा आहुति दिन तयार छु। म भन्न चाहन्छु म 1 2 3 राष्ट्रको विकासको लागि हिँडे हिँडे बिचमा जो आयो त्यो फोडिन्छ, न त अब भौतिक नसके भौतिक शरीर चाहिँ आहुति दिन म तयार छु। मेरो देश मभन्दा मेरो देश ठुलो छ, मेरो देशको पहिचान ठुलो छ। आज कुनै पनि चाहिँ शक्तिले, प्रतिगामी शक्तिले, पृथकतावादी सोच भएका शक्तिहरूले नेपाल माथि आँखा नलाइरहेको बेला आज दिनदा नै जे मन लाग्यो त्यो बोलेर नेपालको अस्मितालाई जसरी सरिता गिरीले अभिव्यक्ति दिएकी छन्, यो अभिव्यक्तिबाट तपाईँले मुलुकको जनतालाई माफी मागेन भने तपाईँलाई हामी जे गर्नमा तयार छौँ।
यो एमसिसीको बारेमा तपाईँको धारणा के छ?
र
पक्ष कि विपक्ष?
म यहाँ सुन्नुहोस्, म MCC Millennium Challenge Corporation and Millennium Challenge एकाउन्टको म विपक्षमा छु, किनभने यसका सम्झौताहरू असमान छन्। यसका सम्झौताहरू नेपालको संविधानलाई, नेपालको कानुनलाई चाहिँ कोल्याप्स पार्ने, समाप्त पार्ने, जुन खालको चाहिँ बौद्धिक लेखा परीक्षणका लगायतका चाहिँ देशको स्वाधीनताभन्दा ठुलो अमेरिकाको के अरे एक्जिस्टेन्स हुने भनेर जुन खालको चाहिँ तर्क गरेको छ, यो तर्क चाहिँ नेपाली जनताको पक्षमा छैन।
नेपालको बौद्धिक सम्पत्तिमाथि अडप्ने।
एमसिसी रिजेक्ट गर्नुपर्छ। अब हामी यो विवादित भइसक्यो।
तपाईँले एमसिसी, अलिकति मैले एउटा प्रश्न गर्न चाहेँ,
म भन्न चाहन्छु, म तपाईँलाई अपिल गर्न चाहन्छु, जुन चाहिँ मैले किन भनेको चाहिँ एमसिसी why के अरे एमसिसी रिजेक्टेड म भन्न चाहन्छु, पोइन्ट भन्न चाहन्छु, किनभने एमसिसीका बुँदा के अरे धारा उपदफा 3 को 6 मा के छ भने नेपालको चाहिँ लेखा परीक्षण सम्बन्धी के अरे जो त्यो कम्पनीको जुन खाले सम्बन्ध, जुन खालको के अरे त्यो कम्पनीको चाहिँ नेपालमा चाहिँ लागू भइसकेपछि त्यसको लेखाजोखा, त्यसको हिसाब किताब नेपाल सरकारले गर्न पाउन, हामी आफ्नो तरिकाले त्यसको चाहिँ मूल्याङ्कन गर्छौँ, हामी लेखा परीक्षण गर्छौँ, आफै रेकर्ड राख्छौँ, आफ्नै तरिकाले हामी हिसाब गर्छौँ भनेर जुन खालको चाहिँ त्यसको धाराको व्याख्या र त्यो धाराले त्यो खालको चाहिँ उद्देश्य जनाउँछ भने त्यसको चाहिँ अब तपाईँको अनुसूची 5 मा नेपालको स्वाधीनतालाई कमजोर बनाउने होइन, 6 मा चाहिँ के अरे नेपालको चाहिँ कानुनभन्दा चाहिँ अमेरिकाको कानुन ठुला माथि जाने, अमेरिकाको कानुन हामीले मान्नुपर्ने, हाम्रो कानुन अमेरिकाले किन नमान्ने हो?
माथि जाने।
यी चाहिँ यी राष्ट्रघाती बुँदाहरू भएकोले एमसिसीको म पक्षमा छैन। एमसिसी पास हुनुहुन्न, मेरो घाँटी गर्दन जसले काट्ला एमसिसी पास हुन्न। एमसिसी मलाई लाग्छ अहिलेको सरकारले पनि पास गर्दैन जस्तो मलाई लाग्छ।
ल, अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ, अलिकति छोटो भनिदिनु, एमसिसी यदि सरकारले पास गर्यो भने तपाईँ गर्ने कि?
हामी यहाँ सुन्नुहोस्, एमसिसी सके पासै हुँदैन, क्लियर कटमा बुझ्नुहोस्। मलाई लाग्छ केपी शर्मा ओलीज्यू ब्याक भइसक्नु भएको छ। यदि एमसिसी चाहिँ पास गर्यो भने त्यसको चाहिँ हामी आगामी दिनमा हिसाब किताब गरौँला, त्यसको के के प्रतिकार चाहिँ उत्रिनु पर्ने हो, हामी त्यो प्रतिकारमा उत्रिन हामी तयार छौँ, हामी खबरदार गर्न तयार छौँ। नेपाल आमाको अस्मिताको लागि हामी जसलाई पनि जेलमा कोच्नेछौँ, म भन्न चाहन्छु।
हाम्रो अब अन्तिम प्रश्न मेरो, हाम्रो औपचारिक कुराकानी भएअनुसार यहाँले के भन्नुभइरहेको थियो भने म यहाँ आउनुको पछाडि आज पुण्य गौतमजी आमरण अनसनमा हुनुहुन्थ्यो, उहाँलाई पक्रिसकेपछि हालचाल बुझ्न आएको भन्नुभयो, यथार्थ के हो?
यथार्थ के हो भने हिजो चाहिँ उहाँले हाम्रो के अरे एडभाइसिङ अनुसार जुन सरिता गिरीले नेपालको चाहिँ अस्मितालाई, नेपालको भौगोलिक अखण्डतालाई, राष्ट्रिय एकतालाई, सार्वभौमिकतालाई चाहिँ कमजोर के अरे पार्ने जुन खालको अभिव्यक्ति दिएको थियो र त्यसको चाहिँ विरुद्धमा हामीले आमरण अनसन के अरे सङ्घीय मामिला त्यो भवन मिन भवन बानेश्वर अगाडि के अरे बस्ने चाहिँ ऊ खालको चाहिँ मेहनत गरेका थियौँ। तर यसो गरिरहँदा मैले तपाईँलाई पनि सम्पर्क गरेको थिएँ, म पुण्यज्यूलाई भेट्न चाहन्थेँ। म 4-5 वरिपरि चाहिँ हामी चाहिँ अब आमसर बस्ने देशको चाहिँ स्वाधीनताको लागि हामी जुनसुकै भौतिक शरीर आतुर दिने र सरिता गिरीको चाहिँ पद खारेज नहुँदासम्म हामी चाहिँ आमरण अनसन बस्नेछौँ। यो आन्दोलन निरन्तर जन म पनि छु त आन्दोलनमा, तपाईँलाई थाहा छैन, म त्यो आन्दोलनमा आउन चाहेको थिएन।
तपाईँ पनि हुनुहुन्छ? हजुर हजुर
अब पुण्यजीले मङ्गलजी तपाईँ चाहिँ पुलिस क्लबमा आउनुहोस् भनेर फोन गर्यो, म पुलिस क्लबमा आएँ। साथीहरूलाई देशको अस्मिताको के अरे माथि बलात्कार गरिने सांसद सरिता गिरीलाई को प्रतिकार गर्दा के अरे गर्नु आज चाहिँ उहाँ जस्ता देशभक्त युवाहरू समातिएका छन्। पक्कै पनि यसलाई चाहिँ नेपाल सरकारले ध्यान दियोस्, म सुझाव दिन चाहन्छु।
हजुर
र पुण्यजी राष्ट्रियताको सवालमा, भौगोलिक अखण्डताको सवालमा प्रतिबद्ध हुनुहुन्छ।
हजुर
आज उहाँ चाहिँ भित्र गइसक्नु भएको छ। बाबुराम तामाङ, नरनाथ लगायतका देशभक्त युवाहरूले पाँच छ जनाको एउटा ग्रुप जो चाहिँ भारतीय दलाल कि छोरी चेली सरिता गिरी को प्रतिकार गर्ने सन्दर्भमा प्रहरीले उहाँलाई गिरफ्तार गरेको छ।
5-6 जना हुनु,
यो तपाईँ हाम्रो हितमा छैन, किनभने नेपालको चाहिँ एउटा स्वाधीनता लुटिरहँदाखेरि हामीहरू चाहिँ दही जमाएर बस्न हुन्न, हामी हातमा दही जमाएर बस्न सक्दैनौँ। यदि आफ्नी आमाको बलात्कार भइरहन्छ भने हामी आँखामा चाहिँ पट्टी बाँधेर हामी बस्न सक्दैनौँ। हामी त्यसको प्रतिकार गर्न तयार हुनुपर्छ, हामी त्यसको लागि आहुति दिनु तयार हुनुपर्छ, हामी भौतिक शरीर दिनु तयार हुनुपर्छ। म पुण्यजीले राष्ट्रको बारेमा सोच कसैसँग हुँदैन, न मेरो आमासँग, मलाई जन्म दिने आमासँग पनि हुँदैन।
तर राष्ट्रको बारेमा सम्झौता हुँदैन।
म त्यसको लागि हिँडेको मान्छे हो।
हजुर
म राष्ट्रियताको सवालमा कसैसँग मेरो सम्झौता हुँदैन। र पुण्यजी राष्ट्रियताको सवालमा भित्र जानुभएको छ। आदरणीय दर्शकवृन्दहरू, पुण्यजीलाई तपाईँले जुन तरिकाले बुझ्नुहुन्छ, विश्लेषण संश्लेषण गर्नुहुन्छ, आजदेखि चाहिँ पुण्यजी नेपाल आमाको छोरा हो, राष्ट्रभक्ति युवा नेता हो। तर जुन तरिकाले उहाँलाई तपाईँले हेर्नुहोला, के अरे बुझ्नुभएको छ, प्लिज उहाँलाई त्यो तरिकाले नबुझिदिनुहोस्। उहाँ अहिले राष्ट्रियताको सवालमा भित्र गइसक्नु भएको छ। म त्यही राष्ट्रियताको आन्दोलनमा होमिएको छु। हामी चाहिँ नेपाल देशलाई चाहिँ सधैँ सगरमाथा चाहिँ चम्किरहने नेपाल देश बनाऊँ र दलालहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, कानुनको कटघरामा ल्याउँ र सम्पूर्ण देशभक्त युवाहरू, परिवर्तनकारी युवाहरू एकजुट भएर नेपाल आमाको रक्षा गरौँ भन्दै मेरा विचारहरू।
दर्शकबिन, उहाँका कुराहरू धेरै राम्रा छन्। यसमध्ये एउटा दुईटा मैले यहाँलाई अपडेट गर्न चाहेँ। उहाँले भनिसक्नुभयो हामी सरिता गिरीलाई कारबाही गर्न तयार छौँ, कालो मुसो गर्न तयार छौँ। सरिता गिरी लगायत 5-7 जनालाई उहाँहरूले कालो मोसो लाउनेको तयारी छ। यसको मूर्त रूप हामी देख्नेछौँ केही दिनमा भन्दै यहाँलाई कार्यक्रमबाट धन्यवाद व्यक्त गर्दछु।
ल, thank you so much, thank you so much. I am with Nepal existence, Nepal meaning, Nepal identity.
धन्यवाद।